बालेन्द्र शाहले के लेख्नु भएको थियो स्ट्याटस?
कुरा गरौँ न पहिले। मैले भनेको
सिंहदरबार जलाउँछौँ भन्नुभएको थियो। अनि त्यही भएर सन्देह उत्पन्न भयो। सिंहदरबार जलाउने त बालेन्द्र शाह, सिंहदरबार जलाउने त राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
त्यो सिंहदरबार जलाउँछु भनेर कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन। हाम्रा नेताहरूले कहीँ पनि त्यसरी बोलेका पनि छैनन्, कहीँ भेटिएका पनि छैनन्, देखेका छैनन्। कहीँ कोही त्यस्तो आकर झुक्कर समर्थकहरू कहीँ देखियो भने तत्काल कारवाही हुन्छ। र अहिले पनि यो फेसबुक
बालेन्द्र शाहले फेसबुकमा लेख्नु भएको थियो नि, सिंहदरबार जलाइदिन्छु भनेर,
एउटा आक्रोशमा उहाँले जुन किसिमले लेख्नुभयो त्यसको सन्दर्भ के थियो, त्यो म व्यक्तिगत उहाँको आफ्नो व्यक्तिगत आक्रोश थियो, त्यो सिंहदरबार जलाइदिन्छु, जलाउँछु अथवा त्यो फोहोरको गाडी रोकेको बेलामा उहाँले चाहिँ त्यो सिंहदरबारलाई चाहिँ
जलाउँछौँ भन्नुभएको थियो, जलाएरै छाड्नुभयो।
होइन, त्यो सिंहदरबार जलाइदिन्छु भनेको त्यो रिस चाहिँ सङ्घीय सरकारले फोहोरको व्यवस्थापन, फोहोरको गाडीको व्यवस्थापन नगरिदिएर त्यतिखेरको कुरा थियो होइन।
फोहोरको व्यवस्थापन थिएन, उहाँको श्रीमतीको गाडी रोकेको कारणले थियो।
तर त्यसलाई चाहिँ श्रीमतीवाला कुरा मैले बुझ्दाखेरि यो श्रीमतीको कुरा भन्दा यो सङ्घीय सरकारले फोहोरको व्यवस्थापन नगरेर यो गाडीहरू रोकिदिएको कारणले थियो यो। अब यसलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई रोकियो, ट्राफिकले यसरी रोक्यो, यो के के गर्यो भन्ने कुरा हो। म यो यसमा पनि म आधिकारिक मान्छे, म आधिकारिक मान्छे होइन, म यसमा जानै चाहन्न।
सफेद झुट नबोल्नुहोस् न, यो त जनतालाई थाहा छ त।